नमस्कार, म कल्पना शेर्पा। आगामी हुन गइरहेको बैशाख 30 गतेको स्थानीय निर्वाचनको नेकपा एमालेको तर्फबाट धरान उपमहानगरपालिका 17 नम्बरको वडा अध्यक्षको प्रत्याशी, महिलाहरूको आवाजहरू बुलन्द गर्नको लागि, विकासलाई निकास दिनको लागि र महिलाहरूलाई रोजगारी, महिलाहरूको स्वास्थ्य, शिक्षा हरेक कुरामा उहाँहरूको पाटोलाई अगाडि बढाउनको लागि।
जस्तो अब विकासको एजेन्डाहरू चाहिँ तपाईँको के के छ, आफ्नो वडामा के गर्छु म जितिसकेर भन्ने छ तपाईँलाई?
भोट मागिरहँदा, हामी घर दैलो कार्यक्रम गरिरहँदा यहाँको एक नम्बरमा पानी, अर्को नम्बरमा बाटोघाटो, अनि त्यसपछि रोजगारी। अनि मैले भन्ने गरेको छु, एक घर एक उद्यमी, यो हुन जरुरी देखेँ मैले। र यो हुनको लागि यहाँको स्थानीय हाम्रो यो वडाको बजेट बनाइरहँदा योभन्दा अगाडिको अध्यक्षज्यूहरूले कहिले पनि नछुटाइराखेको र कुनै वार्ड कुनै टोलमा जाँदाखेरि पनि महिला मैत्री बजेटहरू कहिले पनि काहीँ पनि नभएको पाएँ।
जस्तो तपाईँको नजरमा चाहिँ यो आफ्नो वडामा समस्याहरू चाहिँ के के देख्नु भएको छ? जस्तो अहिले महिलाको लागि महिला मैत्री बजेट थिएन भन्नुभयो होइन, अन्य समस्या चाहिँ के के देख्नुहुन्छ तपाईँले?
अब महिलाहरू हस्पिटलसँग जोडिनलाई गाह्रो छ। यहाँ एकदम विपन्न परिवारको महिलाहरू पनि धेरै छ, सुकुम्बासी एरिया धेरै भएको कारणले।
हजुर।
त्यसैले हामी क्याम्पमा अलिकति पैसा धेरै भएको मात्रै महिलाहरू पुग्ने गर्छौँ। त्यसैले यहाँ हाम्रो सहरी स्वास्थ्य छ, त्यसलाई चाहिँ क्याम्पमा यसो डक्टरहरूलाई एकजना दुईजना डक्टरहरूलाई लिएर उहाँहरूको सजिलोसँगले उपचार होस्, अथवा हाम्रो सुत्केरी हुने महिलाहरूलाई बर्थ सेन्टरको एकदम जरुरी छ। किनभने एउटा बेडमा 3 जनासम्म उहाँ किन कोच्याउने, साधारण हुनेलाई त हामीले यहीँ गर्न सकिन्छ। त्यसैले अब सरकारले दिएको अनुभूति पनि उनीहरूले गर्न पाएको छैन।
हजुर।
अब सरकारी उसमा गयौँ भनेदेखि अब बच्चा के भन्छ प्रेग्नेन्सी सरकारी हस्पिटलमा लगातार 4 पटक देखाएको छ भने उहाँहरूले 1000 र लुगा फाटोहरू पाउने व्यवस्था छ। त्योबाट पनि उहाँहरू एकदम वञ्चित हुनुहुन्छ। कतिको ठाउँमा कतिको घरमा यो आवाज पनि पुगेको छैन।
हजुर।
अर्को कुरा यहाँ वित्तीय संस्थाहरू छैन। कति बुढापाकाहरूको भत्ता लिनलाई धेरै समस्या।
हजुर।
अब 17देखि बजारसम्म पुग्नुपर्ने, कतिको त एम्बुलेन्स नै चाहिने अवस्था।
हजुर।
त्यसैले यो काम यहीँबाट गर्न सकिन्छ। हाम्रो कर्मचारीहरू राखेर त्यो के भन्छ ब्याङ्कबाट 2 जना कर्मचारी ल्यायौँ र एउटा कम्प्युटर ल्यायौँ भने हामी सुरक्षाको अनुभूति दिन हाम्रो यहीँ चौकी छ। त्यसैले बुढापाकाहरूलाई एउटा त्यो सजिलोको पाटो। र अर्को भनेको शिक्षा, सामुदायिक स्कुलहरूलाई प्रमोट गरेर लग्यौँ भने उहाँहरूले राम्रो शिक्षा पाउन सक्नुहुन्छ। त्यो शिक्षा नपाएकोले हाम्रो बालबच्चाहरू धेरैजना बिग्रेको है, धेरै कुलतमा फँसिएको छ। तिनीहरूलाई पनि एउटा घरको महिला शिक्षित भयो भने त्यो बच्चाहरूलाई पनि राम्रो बनाउन सकिन्छ। अब युवालाई अब खेलकुदको अब यहीँ हाम्रो एन्फा छ, त्यहाँ यहाँको बच्चा होइन बाहिरको बच्चा मात्रै, बाहिर बाहिरको बच्चाहरू बरु लिएर खेलाएको छ। हाम्रो यहाँको बच्चाहरूलाई त्यस्तो अवसर छैन। त्यही भएर युवालाई पनि खेलकुदमा जोड्नु पर्यो, रोजगारीमा जोड्नु पर्यो। र एक घर एक उद्यमी भनिसकेपछि जे जे हामीले सिपहरू सिकाउँछौँ नि, त्यहाँ औजार पनि चाहियो। त्यसैको लागि चाहिँ
तपाईँको प्रतिद्वन्द्वी योभन्दा अगाडि 74मा जितेको वडाध्यक्ष नै पनि हुनुहुन्छ। अर्को काङ्ग्रेसले पनि उम्मेदवारी त अलग्गै दिएको छ।
हजुर
तपाईँको जित्ने आधार चाहिँ कतिको बलियो छ?
मेरो जित्ने आधार मैले घर दैलो गरिरहँदा धेरै मेरो एकदम प्रबल देखेँ।
हजुर।
किनकि पुरुषहरूले गरेको यो अगाडिको पनि त्योभन्दा धेरै अगाडिको पनि हेऱ्यो, महिला मैत्री कहीँ पनि भएको देखेन।
ए।
त्यसै भएर पनि महिलाहरू सबै लाग्नु भएको छ। त्यसमध्ये पनि 20वटा वार्डको महिलामा एउटा वार्डबाट थालनी हुँदै गर्दा अब महिलाहरूलाई नै हरायौँ भने अब महिलाहरूले चाहिँ के अधिकार खोज्दो रहेछौँ त भनेर अन्य पार्टीको महिलाहरूले पनि मलाई एकदम आश्वासन दिनुभएको छ।
घरमै भेट्न आउनु भएको छ। धेरै खुसी लागिरहेछ मलाई।
ए, भनेपछि तपाईँ आफ्नो
म जितको सुनिश्चित जस्तो मैले अनुभूति गरिरहेको छु।
सुकुम्बासी बस्ती धेरै भएको क्षेत्र पनि हो यो वडा, होइन?
हजुर,
त्यो सुकुम्बासी क्षेत्रको लागि तपाईँको चाहिँ योजना के छ? उहाँहरूलाई के त्यस्तो योजनाको प्याकेजहरू के दिने भन्ने छ तपाईँको?
एउटा त घर दैलो गर्दै गर्दाखेरि हाम्रो स्वर्गीय तारा सुब्बाले घरको नम्बरिङ लगाउनु भएको धेरै पायो। त्यो भनेको हाम्रो एउटा जन्म दर्ता हो।
हजुर।
अब त्यसलाई नागरिकता दिनको लागि, नागरिकता भनेको चाहिँ धनी पूर्जा दिनको लागि हाम्रो पार्टीका श्रद्धेय केपी शर्मा ओलीले थाली नै राख्नुभएको थियो। त्यो हाम्रो आयोगै बनेको थियो। अब 3 वर्षमा हामी सरकार छोड्न परेको हुँदा त्यो विघटन त भयो, तर त्यो हाम्रो कागजपत्र एकदम रेडीमा छ। हाम्रो सरकार बन्ने बित्तिकै यो 17 नम्बर वडा होइन, देशैभरिको सुकुम्बासीहरूलाई विस्थापित होइन स्थापित गर्ने लक्ष्य छ। त्यसैले अब त्यो चाहिँ हाम्रो 17मा पनि लागू हुनेछ र लागू गर्नेछु भन्ने प्रतिबद्धता दिन चाहन्छु।
हजुर। जस्तो खानेपानीको अघि तपाईँले पनि भन्नुभयो होइन, धरानमा त खानेपानीको त एकदम ठुलो समस्या हो। अब तपाईँको खानेपानी व्यवस्थापन बोर्ड अहिले पानीलाई व्यवस्थित ढङ्गले वितरण गर्न सकेका छैन। 17मा पनि धेरै समस्या होला नि।
17मा हामीलाई पहिले थिएन।
हजुर।
जब यो डिस्ट्रिब्युट गर्नलाई सबै वार्डहरूतिर लाँदै गर्दा अब विज्ञ नलिएकोले गर्दाखेरि हामीलाई नै गाह्रो भइरहेछ। नभए सुरुमा हाम्रो मोटरले तान्ने पानी मोटरै मेरो अरूलाई दिइसकेको थिएँ, अनि 5 तला 4 तला 3 तलाकोमा आफै चढ्दै थियो पानी।
ए।
अहिले चाहिँ तल्लो घरमा पानी छ, माथिल्लो घरमा छैन, पल्लो घरमा छ, अलिक तल्लो घरमा छैन। यो डिस्ट्रिब्युट गर्न नजानेको र अब कति त पानी तल खोलामा तानेर बगाइराखेको त्यस्तो अवस्था छ। त्यसलाई चाहिँ त्यो 25% पनि हामीले लिएको छैनौँ त्यसको सल्भ गर्नलाई। त्यो चाहिँ हामीले विज्ञ लिएर गऱ्यौँ भने सबैको घरमा पानी पुग्छ भाइ। म हरेक महिलाहरूको आवाजलाई बुलन्द गर्न र यस क्षेत्रबाटै महिलाहरूको महिला मैत्री बनाउनको लागि सूर्यमा भोट लगाएर मलाई विजय गराइदिनु होला। त्यसपछि हामी सबै टोल टोल बस्ती बस्तीका महिलाहरूसँग सहकार्य गरेर आवश्यकता अनुसार हामी काम गर्नेछौँ।